नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द। म ज्योतिषी गोविन्द प्रसाद पौडेल आज पनि तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। 2076 सालको वार्षिक राशिफल भन्ने क्रममा मकर राशिको राशिफल लिएर समग्रमा मकर राशिको लागि 2076 साल कस्तो रहन्छ, कसरी मकर राशिहरूको यो समय व्यतीत हुँदैछ, यो विषयमा चर्चा परिचर्चा गर्ने प्रयास हामी अवश्य पनि गर्दैछौँ। र यो जानकारी गराउनुभन्दा अगाडि, यो वर्षको विषयमा जानकारी गराउनुभन्दा अगाडि मकर राशिको विशेषता, मकर राशिको स्वभाव र मकर राशिले कस्तो कस्तो खालको सोचहरू राख्छन् यो कुरालाई म तपाईँहरूको माझमा राख्ने प्रयास गर्दैछु। मकर राशि भएका व्यक्तिहरू शनि प्रधान व्यक्तिहरू हुन्। उनीहरूलाई शनि ग्रहले रुल गरिरहेको हुन्छ। शनि भनेको स्थिर ग्रह हो, शनि भनेको न्यायिक ग्रह हो र एकदम वृद्ध खालको ग्रह पनि हो। त्यसकारण उनीहरूमा म्याच्युरिटी प्रशस्तै मात्रामा देखिन्छ। उनीहरू भ्रमणशील हुन्छन्, किनकि मकर राशि भनेको चर राशि पनि हो। त्यसकारण जिन्दगीमा धेरै धेरै यात्रा गर्ने लक्ष्यहरू उनीहरूसँग हुन्छ, दुःख गर्न धेरै सक्ने खालका हुन्छन्, टेक्निकल माइन्ड भएका हुन्छन् भने समाजमा एकदमै स्थापित हुन सक्ने स्वभाव यिनीहरूमा रहन्छ र अरूको लागि धेरै समय व्यतीत गर्ने, अरूको लागि आफ्नो समय दिने, अरूलाई खुसी बनाउन चाहने नेचर पनि यिनीहरूसँग रहन्छ र कहिलेकाहीँ चाहिँ एग्रेसिभ नेचर यिनीहरूसँग देखा पर्न सक्छ। अचानक उठ्ने रिसले गर्दा समाज र परिवारमा चाहिँ कहिलेकाहीँ बदनामी पनि हुन सक्ने अवस्था मकर राशिहरूको लाइफमा आउन सक्छ। मकर राशि बन्नको लागि अरू राशि जस्तै 9वटा अक्षरहरूको आवश्यकता पर्ने गर्छ। भो, जा, जी, खी, खु, खे, खो र गा, गी यी 9वटा अक्षरको कम्बिनेसनले मकर राशिको निर्णय भएको छ र यी राशि, यी अक्षरहरूबाट नाम उठ्ने खालका व्यक्तिहरूको चाहिँ मकर राशि हुन्छ। यो पनि तपाईँहरूको लागि मैले जानकारी गराएँ। यो खालको कुराकानी गरिसकेपछि हामी मकर राशिलाई यो वर्षले कस्तो खालको प्रभाव पार्दैछ, यो वर्ष कस्तो कस्तो खालको रिजल्टहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, यो विषयलाई पनि हामी जोड्ने प्रयास गर्छौँ। जगलग्न कुण्डली अनुसार व्याख्या गर्ने हो भने मकर राशिको लागि यो वर्ष वैदेशिक यात्राको लागि अत्यन्त सकारात्मक मानिन्छ। स्वदेशमा पनि अत्यधिक खर्चको सामना तपाईँले गर्नुपर्ने अवस्था सिर्जना हुनेछ। 12औं बृहस्पति केतुको प्रभाव र केतु सँगसँगै शनिको प्रभावले पनि वैदेशिक यात्राको क्षेत्रमा सफलता दिलाउनेछ। वैदेशिक भाषाहरू पढेर वैदेशिक यात्रामा जानेहरूको लागि अत्यन्त सकारात्मक फल यो वर्ष प्राप्त हुनेछ। पारिवारिक बिछोड हुने सम्भावना पनि यो वर्ष तपाईँको देखा पर्न सक्नेछ। यो खालको अवस्था मकर राशिका व्यक्तिहरूलाई रहनेछ। साथमा तपाईँको जगलग्न कुण्डलीबाट सातौं स्थानमा चन्द्रमाको वासस्थान रहेको छ, जसले गर्दा विवाहको लागि पनि यो वर्ष अत्यधिक सकारात्मक मानिनेछ। बिहे गर्ने सोच बनाउनु भएको छ, बिहे गरौँ भनेर तपाईँले मानसिकता बनाइरहनु भएको छ, तपाईँलाई बिहेको अफरहरू आइरहेका छन् भने यो वर्ष तपाईँले बिहे गर्दा राम्रै फल प्राप्त हुन्छ। तपाईँको वैवाहिक जीवन सुखमय बन्न सक्दछ। यो कुरालाई पनि विशेष ख्याल गर्नुहोला। तपाईँको कार्तिक 12 गतेसम्मको पिरियड अझ बढी सकारात्मक मानिनेछ, किनकि यति बेला भने वृश्चिक राशिमा एकादश स्थानमा बृहस्पतिको वासस्थान हुनेछ। तर भदौसम्म वक्र बृहस्पति भएको कारणले केही बुद्धिमा चाहिँ उल्टोपन देखा पर्न सक्छ। सन्तान पक्षबाट पनि त्यति अवसर पाउन सकिन्छ। तर भदौ पछाडिको पिरियड, कार्तिकसम्मको पिरियड सन्तान उत्पादनको लागि पनि राम्रो मानिनेछ। तपाईँले बच्चाहरू बनाउने सोच बनाउनु भएको छ, सन्तान सुखको चाहना राख्नु भएको छ भने यो वर्षको तपाईँको गर्भाधान क्रियाले पुत्र सुख पनि लाभ हुन सक्छ। त्यो खालको अवस्था सिर्जना हुनेछ। कार्तिक 12 गते पछाडिको पिरियड भने पुनः बृहस्पति 12 स्थानमै रहने हुनाले यसले खर्च अत्यधिक बढाउनेछ र वैदेशिक यात्रामा तपाईँलाई पुर्याउन सक्ने सम्भावना पनि यो वर्ष देखा पर्नेछ। र साथीभाइ र इष्टमित्रको साथ र सहयोगमा पनि यो वर्ष केही उतार चढावहरू देखा पर्नेछन्। कुनै समय तपाईँको साथीभाइसँग राम्रो सम्बन्ध रहनेछ भने कुनै समयमा अचानक साथीहरूसँग दुश्मनी पनि बढ्न सक्नेछ। पारिवारिक रूपमा पनि केही खालको उतार चढावहरू यो वर्ष भएर तपाईँको समय व्यतीत हुने वर्ष रहनेछ। छैटौँ राहु बाह्रौँ केतुको कारणले पनि शत्रुहरू पराजित हुनेछन्। तर सामान्य खालका मुद्दा मामिला झै झमेलाहरूमा पनि यो वर्ष फस्न सक्ने सम्भावना रहन्छ। नआत्तिनुहोला, आफ्नो पराक्रमलाई, आफ्नो बल र बुद्धिलाई तपाईँले जति बलियो बनाउन सक्नुभयो त्यति नै तपाईँको सकारात्मक फलमा वृद्धि हुनेछ। साथमा 7.5 शनिको प्रभाव सुरु भएको छ। तपाईँको आद्य 7.5 शनि दशा चलेको कारण पनि कामहरूमा ढिलासुस्ती हुन सक्छन्, केही अवरोधहरूको सृजना हुन सक्छन्। यति बेला केही अवरोधहरूको सामना गर्नुपर्ने अवस्था हुन सक्छ। शनिबारको दिन जहिले पनि बिहान उठेर पिपलमा जल चढाउन गर्नुहोला, अल्छी नगर्नुहोला। यो कुराहरूले तपाईँलाई अगाडि बढ्न धेरै प्रेरित गर्नेछन्। तपाईँका सोचेका कामहरू पनि बन्नेछन्। पठन पाठनको क्षेत्रमा पनि यो वर्ष राम्रै खालको फलहरू प्राप्त हुन सक्नेछ। तपाईँको पढाइको क्षेत्रमा कुनै पनि कम्पिटिसनहरूमा लागिरहनु भएको छ, कम्पिटिसन गर्दै हुनुहुन्छ भने पनि यो वर्ष तपाईँको अत्यधिक सकारात्मक हुने खालको वर्ष रहनेछ। मकर राशिहरूको लागि यो वर्ष जागिरको क्षेत्र कस्तो रहन्छ यो कुराकानीलाई हामी जोड्ने प्रयास गर्छौँ। मकर राशिका व्यक्तिहरूले टेक्निकल फिल्डमा पढिरहनु भएको छ, तपाईँ टेक्निकल फिल्डमा हुनुहुन्छ भने तपाईँको यो वर्ष अत्यधिक सकारात्मक फलहरू तपाईँलाई प्राप्त हुनेछ। तपाईँ एनजिओ सेक्टरमा पनि काम गर्न खोजिरहनु भएको छ, कूटनीतिक नियोगहरूमा काम गर्न खोज्नु भएको छ भने पनि तपाईँको नेचर र यो वर्षले तपाईँलाई साथ दिनेछ। त्यसकारण यस्ता खालका जागिरहरूमा तपाईँ यो वर्ष प्रवेश गर्न सक्नुहुन्छ। र वैदेशिक यात्रासँग सम्बन्धित फिल्डमा काम गर्दै हुनुहुन्छ, वैदेशिक यात्रा मान्छेहरूलाई पठाउने काम गर्नुभएको छ, ट्राभलमा काम गर्नुभएको छ, मेन पावर छ भने पनि यो वर्ष तपाईँलाई केही हदसम्म सकारात्मक रिजल्टहरू तपाईँको राशिले तपाईँलाई प्रदान गर्नेछ, त्यो खालको अवस्था रहनेछ। र साथमा तपाईँको टुरिज्म फिल्डमा तपाईँको लगानी छ भने टुरिज्म फिल्डको लगानीले पनि तपाईँलाई फाइदा पुर्याउनेछ। पशु चौपायासँग सम्बन्धित काम कारोबारमा भने अलिकति केही उतार चढाव यो वर्ष देखा पर्न सक्छ। बाह्रौँ भावमा भएका जुन धेरै ग्रहहरू छन्, बृहस्पति, केतु, शनि जस्ता ग्रहहरूले अत्यधिक खर्चको सामना गराउनेछन्। त्यसकारण आफ्नो व्यवसायमा केही उतार चढावहरू देखा पर्नेछन्। साथमा तपाईँको कृषि चौपायाहरूमा बिरामीहरूको सङ्क्रमणहरू बढ्न सक्छ। यस्ता खालका अवस्था पनि तपाईँको यो वर्ष देखा पर्न सक्ने खालको वर्ष रहेको छ। अब कुराकानी गरौँ मकर राशिको लागि यो वर्ष कुन कुन महिनामा कस्तो कस्तो खालको कामहरू गर्ने अथवा कुन कुन महिनाहरू तपाईँले काम गर्दाखेरि राम्रो खालको फल दिने महिनाहरू रहन्छन्, यो विषयमा जानकारी गराउँ। तपाईँको लागि अत्यन्त सकारात्मक महिना भनेको कार्तिक महिना, मङ्सिर महिना र चैत महिना रहनेछन्। यी महिनाहरूमा तपाईँले कुनै पनि निर्णय गर्दाखेरि तपाईँलाई फाइदा पुग्नेछ। वैदेशिक यात्राको लागि होस् अथवा सरकारी जागिरको लागि होस् अथवा कुनै पनि कूटनीतिक फिल्डमा फाइट गर्नको लागि होस्, त्यहाँ लडेर जागिर खानको लागि होस् अथवा कुनै पनि नयाँ यात्रा गर्नको लागि होस्, हरेक फिल्डमा यी महिनाहरू तपाईँको लागि सहज बन्नेछन्, सकारात्मक बन्नेछन्। र तपाईँले कलर प्रयोग गर्न चाहनुहुन्छ, मलाई कस्तो कलर प्रयोग गर्दाखेरि राम्रो होला भन्ने तपाईँको इच्छा छ भने तपाईँले निलो कलरलाई प्रयोग गर्न सक्नुहुन्छ। र साथमा तपाईँले बार चयन गर्नु पर्दाखेरि शनिबार तपाईँको लागि राम्रो मानिन्छ भने मङ्गलबार तपाईँको घातक बार हो। मङ्गलबार कुनै पनि नयाँ कामको थालनी नगर्नुहोला। तपाईँको लागि अङ्क कस्तो छ अथवा मकर राशिले अङ्क प्रयोग गर्दा कुन कुन अङ्क सकारात्मक, कुन कुन अङ्क नकारात्मक भनेर तपाईँले सोच्नु भएको छ भने तपाईँको लागि 1 अङ्क कारक मानिन्छ र तपाईँको लागि राम्रो अङ्क भनेको 8 अङ्क रहनेछ। यो 8 अङ्कलाई प्रयोग गर्नुहोला र तपाईँले कुनै पनि काम गर्दाखेरि दक्षिण दिशालाई विशेष फोकस गरेर काम गर्नुहोला, तपाईँको यो वर्ष राम्रो हुनेछ। र निलो कलरलाई तपाईँले अत्यधिक प्रयोग गर्न सक्नुहुनेछ। साथमा सेतो कलर पनि तपाईँको लागि राम्रो खालको रहनेछ। तपाईँले यो वर्षलाई बढी फलफापमय बनाउन चाहनुहुन्छ, सकारात्मक बनाउन चाहनुहुन्छ भने वर्षभरि नै तपाईँ पिपलको फेदमा जल चढाउन सक्नुहुन्छ। शनिबार बिहान उठेर पिपलको फेदमा जल चढाउने गर्नुहोला। साथमा घरमा तुलसीको मठ छ भने तुलसीको मठमा पनि जल चढाएर जल सेवन गर्ने गर्नुहोला। यसले पनि तपाईँलाई आरोग्यता दिनेछ, फाइदा गर्नेछ। साथमा मङ्गलबारको दिन तपाईँ व्रत बस्नुहोला। तपाईँको राशिअनुसार तपाईँको मङ्गलबार कारक छ अथवा कुण्डलीमा पनि मङ्गल ग्रह नराम्रो छ भने पनि यसले फाइदा पुग्नेछ। मङ्गलबारको दिन गणेश भगवानको आराधना गर्नाले, मङ्गलबारको व्रत बस्नाले पनि तपाईँको यो वर्ष सकारात्मक बन्न सक्नेछ। साथमा दाजुभाइसँगको सम्बन्धलाई पनि सुमधुर बनाउने प्रयास गर्नुहोला। यसले गर्दा पनि तपाईँमा आँट साहस र पराक्रममा वृद्धि हुनेछ। तपाईँलाई हाम्रो यो भिडियो कस्तो लागेको छ, यदि मन परेको छ भने साथीहरूको माझमा सेयर गर्न नभुल्नुहोला। साथमा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार, तपाईँको यो वर्ष सुखमय बितोस्।